Hello guys, welcome to my YouTube channel. आज हामीहरू चाहिँ सुनचाँदी सङ्घबाट चाहिँ पिकनिक जाँदैछौँ। हाम्रो रत्ननगर सुनचाँदी व्यवसाय सङ्घबाट चाहिँ मणिखोला भन्ने ठाउँमा चाहिँ हामी पिकनिक जाँदैछौँ। ल, आज हामी त्यहाँ गएर रमाइलो गर्नेछौँ र तपाईँहरूलाई त केही दृश्यहरू देखाउनेछु। यो हाम्रो यो मान्छे जम्मा भइसक्यो, भित्र मान्छे छन्। ल, अहिले चाहिँ त्यो चाहेको कसैलाई छैन। मान्छे यहाँ थोरै भयो गाडीमा चाहिँ, बाँकी चाहिँ सबैजना चाहिँ धेरै वर्षपछि म पिकनिक जाँदैछु। लगभग बच्चा हुँदा गयो होला, ठुलो हुँदा गएकै होइन, मलाई यादै होइन। बच्चामा लास्टचोटि म हाम्रो घरतिरबाट गएको थिएँ, सानोमा गएको थिएँ म गणेशधाम मन्दिर। त्यसपछि म अझै पिकनिक खानु गएको छैन। भनेपछि लगभग 20-22 वर्षपछि जाँदैछु क्या पिकनिक खानु पनि। मलाई खासै यो भिडभाड भएको मान्छे बढी भएको मलाई पर्दैन। वा लोकेसन त राम्रो रहेछ है, त्यो कारणले म कहीँ मान्छेसँग घुलमिल हुँदिनँ कि छिटमिटी, त्यो समस्या यो छ। म त हामी आफै पकाएर रमाइलो गर्ने होला भनेर त यहाँ अलरेडी नै कुक आएर खाना पकाइसकेको छ।
नजिकै पो रहेछ, म त टाढा होला भने।
मैले टाढा लाग्दैन, नजिक रहेछ। मैले भनेँ नि तपाईँलाई, मेरो जीवनमा चाहिँ म लास्टचोटि मेरो साथी सेरेसँग, सेरेको दिदीबहिनीसँग, यिनीहरूसँग पिकनिक खान गएको थिएँ। त्यसपछि आज गणेशधाम गएको थिएँ। आज यहाँ त खानासाना सब रेडी भइसकेको रहेछ त। म त अब आफै आएर पकाउने रमाइलो गर्ने भनेको त उल्टो पो भयो त। दाइ आराम हुनुहुन्छ? ल, हाम्रो यहाँ लगभग सबै चिज तयार भइसकेको रहेछ यार। म त यहाँ आफै आएर पकाउने खाने रमाइलो गर्ने भनेर उल्टो पो भयो त। ल, आज चाहिँ चराइ छ कहाँनिर? ए हे, ल ल ल ल,
मयुर पनि रहेछ।
मयुर जरा सब देखिँदो रहेछ। ल,
वाउ वाउ,
वाउ वा वा,
ऊ पनि के
त्यो त झर्छ नि त हेर्नु त।
झर्छ?
ऊ सानो पिकक पिकक। आहा, वा कति राम्रो देखेको। कस्तो लाग्यो बुढी? हिजो नआउने भयो त।
मलाई त्यस्तो घुम्न चाहिँ एक्साइटमेन्ट हो कि के जाति भन्ने छैन नि त मलाई चाहिँ।
छैन, म घुम्नु भनेपछि त्यति साह्रो रमाइलो नलाग्ने मान्छे, धेरै मान्छे भएपछि खुल्न नसक्ने टाइपको मान्छे परेँ। र खासै क्यामेरामा पनि म धेरै
टिकटक बनाउनु पर्छ बिहान।
फोटोसोटो नखिच्ने मान्छे परेँ म। मेरो फोटो, मेरो मोबाइलमा मेरो फोटो लगभग हद्दै गन्यो भने 10वटा होला।
ल तिम्रो छोरी र तिमी बस, अब पनि मेरो मोबाइल म टिकटक बनाउँछु।
ल
ऊ छोरी ऊ छुट्टै आनन्द।
सिया, कम here, कम। ल, अब यहाँ खाना के के रेडी भयो जस्तो हेरौँ। ओ ब्रो, अन्डा सुन्डा खान्छ। यसले भटमास बदाम भुटिसम्म रहेछ, अन्डा बोइल गरेर रहेछन्। यहाँ रहेछ, यहाँ चाहिँ नदी टाइपको ताल टाइपको रहेछ यहाँ चाहिँ। ल, यो चाहिँ यस्तो रहेछ। नानी आऊ, पहिला यस्तो नास्ता गरौँ अनि दाउला घुमाउनु आऊ। ल, नास्ता गर्छौँ हामी।
तपाईँले ल्याए पकाइदिएर त।
ए, मलाई र आफूलाई चाहिँ हाल्छिन्। ल, हाम्रो नास्तामा यो रहेछ, चना अन्डा रहेछ।
आउनु हाल मिल्दैन।
म हालिदिन्छु कि तिमीसँग त। यो आइसक्यो नास्ता।
आउनु खुर्सानी भने
ए, खोर्सानी भएको। सिया कम।
आउनु।
कहाँ यसो उभियो उभियो।
उभियो हान्यो, उयो यता बसौँ न कतै एडजस्टमेन्ट भएर अन्त खाने नास्ता चाहिँ टाइम टेबल
आऊ बेबी आऊ, बेबी आऊ।
पाइप होला नि बुढी यार। ल यसमा बुढी त भयो बसिहाल्यो नि, आफू नै बस्छ ल। म पिकनिक नगएको धेरै वर्ष भयो, धेरै वर्षपछि अनुभव। ल सायद मेरो बुढी र मेरो त पहिलोचोटि हो सँगै। चना त मिठो रहेछ, अन्डा खाएन, चना चाहिँ लास्ट मिठो छ। हामी खाँदै थियौँ तर हाम्रो छोरी चाहिँ उनी चाहिँ बिजी भयो यता जराइरहँलाई। सिया के हो? अब मेरो छोरी आफ्नै सुरमा बोलिरहेको छिन्, के बोल्छु के बोल्छिन् होइन। हामी चाहिँ यसरी पार्कको चाहिँ एक नजर लाउँछौँ। पार्क चाहिँ एक नजर, एकदम सुन्दर ठाउँ रहेछ, हेर्नुहोस् एकदम सुन्दर ठाउँ। यहाँ पिकनिक खान आउँदैन पनि, कस्तो छ ठाउँ
राम्रो हो पिकनिक खानु।
नजाने बुढा भनेको थिएँ नि, अब अहिले चाहिँ रमाइलो लाग्यो बुढा भनेको थिएँ।
आऊ आऊ, हुँदैन नो।
यस बुढाबुढी आज बिहा रहेपछि फर्स्ट टाइम सायद यसरी नै हामी घुम्यौँ।
ऊ बाबा हेर, उता हेर त, उता हेर त, राइनो त।
काम ओ राइनो कमन। एकदम रिसको घमण्डी भयो छोरी, 2 वर्षको बच्चा मलाई रिस देखाएर उद्दान गर्छिन्, के भन्नु।
यहाँ पिकनिक खान आउनु चाहिँ राम्रो रहेछ।
ऊ राइनो राइनो। हामी चितवनको मान्छेलाई विशेष गरी म टाढी बस्छु र हाम्रो लागि चाहिँ नौलो कुरो चाहिँ भएन, किनकि हामी सधैँभरि देखिरहेको भएर। यो जीप हेरेपछि एकदम मजा आउँछ कि। यो ठाउँको चिल्ड्रेन पार्क हेर्नुहोस् त, अस्त व्यस्त छ, सब तोडफोड भइसकेको छ। यसलाई फेरि व्यवस्थापन गर्नु पर्ने। यहाँ राम्रो यिनीहरू पनि भत्किसकेर यो त्यो त्यो यहाँ दुइटा पिङ, बाँकी सब डामाडोल भइसकेको छ।
रहेछ ल।
ल यीको बाघ हामी छोरीलाई खेलाउन आएको, सब डामाडोल छ। यहाँ पनि रिस्क छ किनकि प्लास्टिक फुटेछ, बच्चाको छाला छाला तास्ने पनि डर भयो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँभित्र सब त फुट्यो, बच्चालाई चिप्लो खेलाउनु गाह्रो भयो।
खानु के नि
ल ल ल छोरी ह्याप्पी बुढी, तर छिन्ला 90 किलोको मान्छे साँच्चै छिन्छ।
के 90 केजी मान्छे म घटिसकेको छु। आहा
धन्दै फाइट फोर भएन यार। ओहो यार चिलपट्टि ल साइकल लियो। छिल्ला बुढी छिल्ला, के आफ्नो बुढी साढे पातालेसी त्यो छिल्लाहरू भनेको है। ल त सियालाई गरिदिन्छु म ल है
त्यसलाई हो।
बुढी र म है। त तल त बुढी तल
मिल्दैन त म अनि म कसरी भन्नु त?
बस ल बस ल बस ल। कता कति उठ उठ उठ। ल ल
पहिला म बस्छु।
ल छ त अथवा जुर्के।
बाबा आमा आफ्नो मस्तीमा।
ल आउनुहोस् आउनुहोस्। वाउ, कति शान्त ठाउँ छ यो। तर यहाँ अलिअलि अझ एउटा माछा पनि देखेन है। माछाको नाममा एउटा बेगो पनि देखिनँ मैले। हामी नेपालीको बानी भनौँ या हामी मान्छेको बानी चाहिँ जहाँ सङ्लो पार्ने त्यहाँ प्लास्टिक फाले पनि त्यहाँ मिनी वाटरको पत्ता। यहाँ चाहिँ पकौडा हुँदैछ, यहाँ कुखुराको मासु, यहाँ खसी ल्याएर काटेको छन्, यहाँ खसीको भुटोको लागि। ल अब चाहिँ राम्रो होला त। बिक भाइ तिमी ल्याएको हेलो के छ भाइ? ल नाच्नु नाच्नु।
अरूलाई मतलब छ नि, यिनीहरूको बाउ छ नि नाटक राजै।
साथी पाइन् दिइहाल्नु। ओहो छानो म्याउ। ल हामी गयो होइन, गयो त उहाँ छ है।
देखियो त उहाँ छ, पात मात्र देखिया हो क्या।
यहाँ ओ लास्ट ठुलो गोरु छ यहाँ, यति ठुलो त क्या
जाम त
गइ नै हो। पुत्तो देख्नु यस्तो यस्तो घुमेको।
के क्लियर।
त्यो अब चाहिँ खाजा, अब चिकन छ, मटन छ, अब यहाँ खाजा खान चाहिँ। ए बाबु हो हुन्न छोड। यो भोलि आउँछ ग्रुपमा हेर्नु होला।
फोटो खिचिहाल्नु, गाडीमा हिँड्दा पनि खिच्नु भयो।
अब यो चाहिँ
पहिलो पहिलो मायाले यो छाती पोलेछ।
छ के पनि र
पपी आँखा हेर न कसरी डुलाउने, पपी आँखा हेर न कसरी डुलाउने।
चाहिँ अब बुढीको लागि छोरी छोरी ए पापड हाल्छ तर भोलि भोलि
पापड हाल्छु, पापड बेस्ट छ।
पापड त युनिक रहेछ होइन, मिठो पापड त अलिक युनिक टाइपको टेस्ट छ पापड चाहिँ, जो अहिलेसम्म खाएको थिइनँ।
मेरी माया दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटे।
कोही यता खान, कोही उता खान। अब पहिला लेडिजहरूलाई खान दिएपछि बल्ल हामी खाने यो। बिग भाइ कस्तो लाग्छ? बबाल छ। अनि हाम्रो फौजी भाइ, दारु भाइ।
माया बसे सम्झनामा चिनचिनको
यहाँ बिरयानी बनाउनु सबजना सर। ल।
अरूलाई धानको पात, अरूलाई धानको पात, मायालाई पानको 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 पात।
लाई देखेर लाई मेरो ब्लग चाहिँ सकिन्छ, किनकि यहाँ मेरो चार्ज सक्यो, इम्पोर्टेन्ट मेन कुरो चार्ज हो। चार्ज सकेपछि हो, चार्ज सकेपछि त ब्लग पनि सक्नु पऱ्यो। ल गाइस, सबैलाई भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। अँध्यारो आएको, फेसै अँध्यारो आएको लाग्थ्यो। ल।